विषयमा हामीले कुरा गर्दै गर्दाखेरि मुक्तिको लागि अर्थात् मुक्तिको जिम्मेवारीमा चाहिँ हामीले बाइबल अनुसार हेर्छौँ भने बाइबलले के भन्छ? परमेश्वर पनि त्यत्तिकै 100% जिम्मेवार हुनुहुन्छ। त्यसपछि मानिस पनि 100% जिम्मेवारी छ। अनि येशू ख्रिस्टको भनाइअनुसार चाहिँ परमेश्वर पनि 100% जिम्मेवार हुन्छ र मानिस पनि 100% जिम्मेवारी छ। र मुक्ति चाहिँ God and man both 100% 100% जिम्मेवारी हो भन्ने कुरा चाहिँ हामीले कन्क्लुजन निकाल्दछौँ भने आजको क्लासमा चाहिँ हामी मुक्ति सम्बन्धी विभिन्न सिद्धान्तहरू छन्, जुन सिद्धान्त चाहिँ हामीसँग मेल पनि खाँदैनन् कतिवटा सिद्धान्तहरू, हामी ती सिद्धान्तलाई पनि हेर्नेछौँ। अनि हामी यो थियोलोजी पढ्ने विद्यार्थीहरूले यो सिद्धान्तहरू सिक्नु अत्यन्तै जरुरी छ। यद्यपि यो सबै सिद्धान्त हाम्रो दैनिक जीवनमा प्रयोगमा नआए तापनि, लागू नभए तापनि कतिवटा यस्ता के अरे शिक्षाहरू छन् जुन चाहिँ हामीले बुझ्नुपर्छ, जुन चाहिँ हामीले सिक्नुपर्छ। अनि यसकारण चाहिँ हामीले सिद्धान्तहरू जान्नु अत्यन्तै आवश्यक छ। र आज हामी छवटा सिद्धान्तहरू विषयमा हामी यहाँ हेर्नेछौँ। सबभन्दा पहिलो सिद्धान्तको नाम छ रिक्याप्चुलेसन थियोरी भनेर, होइन? अनि यसलाई पुनरावृत्ति सिद्धान्त पनि भनेको छ भने अर्को ऱ्यान्सम टु शैतान थियोरी अर्थात् शैतानको सिद्धान्तको पिरौती भन्ने, अर्को सेटिस्फ्याक्सन थियोरी सन्तुष्टि सिद्धान्त, मोरल एक्जाम्पल थियोरी नैतिक उदाहरणको सिद्धान्त, गभर्मेन्टल थियोरी सरकारी सिद्धान्त, पेनल सब्सटिट्युसन थ्योरी दण्ड प्रतिस्थापन सिद्धान्त भनेर छवटा सिद्धान्तहरू हामी हेर्नेछौँ। र त्यसमध्ये सबभन्दा पहिलो चाहिँ recapitulation theory. According to recapitulation theory, they believe that Christ lived a perfect life that Adam could not live. Christ recapitulated all stages of human life: birth, infancy, childhood, adolescence, manhood, and obeyed the law perfectly. Salvation is made possible by virtue of his perfect life. So according to this theory, we can understand that Christ became the perfect human beings. And this theory has been practiced by Irenaeus and Eastern Orthodox Church. Recapitulate means पुनरावृत्ति भन्छ। यो के विश्वास गर्छ पुनरावृत्ति सिद्धान्तले भने ख्रिस्टले एक सिद्ध जीवन जिउनु भयो जुन आदमले जिउन सक्दैनथे। आदम त असिद्ध भइहाले। आदमले चाहिँ आफू असिद्ध भएको पुष्टि गरेको हामी धर्मशास्त्रमा पाउँदछौँ। अनि ख्रिस्टको जीवनलाई हेर्छ भने ख्रिस्टले मानव जीवनका सबै चरणहरू, उहाँको जन्म भयो, उहाँले आफ्नो शैशव काल बिताउनु भयो, उहाँले आफ्नो बाल्य अवस्था बिताउनु भयो, उहाँ किशोर अवस्थामा पुग्नुभयो, उहाँ एउटा मानिसको रूपमा होइन पुरुषत्व जस्तो भएर उहाँले के आफ्नो जीवनलाई डोर्याउनु भयो र व्यवस्थालाई पूर्ण रूपमा पालना गर्नुभयो भनेर यो सिद्धान्तले भन्दछ। अनि मुक्ति चाहिँ उहाँको सिद्ध जीवनद्वारा सम्भव भएको छ। यहाँनिर येशू ख्रिस्टको बलिदानको कुनै कुरा पनि, कुनै पनि कुरा निस्केको छैन, तर के हो, उहाँले सिद्ध जीवन जिउनुभयो र उहाँले सिद्ध जीवन जिएको कारणले गर्दाखेरि हामीले के भयो, मुक्ति पायौँ भनेर विश्वास गर्छन्। यहाँनिर perfect life of Jesus Christ, येशू ख्रिस्टको सिद्ध जीवन भनेको छ। यो अघि नै मैले भनेको कुरा यहाँ छ। Birth, infancy, childhood, adolescence, manhood and death.
Even Christ died, we all know that. And जन्म, शैशव अवस्था, बाल्य अवस्था, किशोर अवस्था अनि पुरुषत्व भन्ने यहाँनिर दिएको छ। र त्यसपछि येशू ख्रीष्टले मृत्यु पनि भोग्नु भयो। And when we talk about Adam and Jesus, हामी यहाँनिर आदम र येशू ख्रीष्टको बारेमा पनि के गर्नेछौँ? तुलना गर्नेछौँ। When we think about Adam, Adam as a great, Adam as a biological, God as a biological father of Adam भनेर भनेको छ। आदमको बायोलोजिकल फादरको हुनुहुन्थ्यो येशू ख्रीष्ट हुनुहुन्थ्यो। र साथसाथै he disobeyed God भनेको छ। आदमले चाहिँ के गरे? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे in the Garden of Eden and failed to eat from the fruit of the tree. होइन, failed by eating from the fruit of the tree. And God as a biological father, होइन, God as a biological father. When we go to the Luke chapter 1 verse 32, 34, 35, and submitted to God's will in a garden, Luke chapter 22 verse 42, and gained victory by hanging on the wood of a tree. हामी आदम र ख्रीष्टको जीवनलाई तुलना गर्छौँ भने आदमको पिता र ख्रीष्टको पिता उहाँ चाहिँ परमेश्वर अर्थात् जैविक पिताको रूपमा लिन सक्छौँ। उत्पत्ति 2 अध्यायको 7 पद अनुसार र लूका 1 अध्यायको 34 र 35 पद अनुसार। अनि बगैँचामा परमेश्वरको इच्छालाई पुरा गर्ने क्रममा हेर्छौँ भने बगैँचामा परमेश्वरको इच्छाको उल्लङ्घन गरेर अनाज्ञाकारिताको घोषणा गरेको हामी उत्पत्ति 3:6 अध्यायमा पाउँछौँ भने यहाँनिर बगैँचामा परमेश्वरको इच्छा पालना गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले के हो, बगैँचामा प्रार्थना गरेर प्रभुको इच्छालाई पालन गर्नुभयो भनेर लूकाको पुस्तक 22 अध्यायको 42 पदले बताउँछ भने अनि रुखबाट फल खाँदाखेरि यहाँनिर के भएको छ? आदमको पतन भएको छ भने येशू ख्रीष्ट चाहिँ रुखको काठमा, होइन, रुखको काठमा झुन्डिएर उहाँले विजय प्राप्त गर्नुभएको कुरा चाहिँ लूका 23 अध्यायको 33 पदले हामीलाई बताउँदछ। अर्को छ Ransom theory. Ransom theory believed that by virtue of Adam's sin, all humanity was sold into the bondage to Satan and had legal right to them. Christ, by his death, made a payment to Satan and buying them back and making salvation possible. And this theory has been practiced by Origen, Gregory of Nyssa, and Eastern Orthodox Church. यो फिरौतीको सिद्धान्त अनुसार आदमको पापको कारणले गर्दा सम्पूर्ण मानव जाति शैतानको दासत्वमा बेचियो, जसको तिनीहरूमाथि कानुनी अधिकार थियो। ख्रीष्टले आफ्नो मृत्युद्वारा शैतानलाई ऋण तिर्नुभयो, तिनीहरूलाई फेरि किन्नुभयो र मुक्ति सम्भव बनाउनु भयो। उनीहरूलाई विश्वास गर्ने चाहिँ ओरिजिन, नासाका ग्रेगरी र पूर्वी अर्थोडक्स समुदायहरू भनेर भन्दछन्। आदमले पाप गरेको कारणले गर्दाखेरि के भयो? सारा मानव जाति चाहिँ शैतानको दासत्वमा बेचियो भनेको छ, जसको तिनीहरूमाथि कानुनी अधिकार थियो। ख्रीष्टले आफ्नो मृत्युद्वारा शैतानलाई ऋण तिर्नुभयो, तिनीहरूलाई फेरि किन्नुभयो र मुक्ति सम्भव बनाउनु भयो भन्ने शब्द प्रयोग गरिएको छ। अब मैले तपाईँहरूलाई प्रश्न सोधिनँ भने, मैले तपाईँहरूलाई छलफल गराउन लाइनँ भने तपाईँको मन दुख्छ। यसकारण सबभन्दा पहिलो प्रश्न चाहिँ मैले तपाईँलाई गर्नुपर्ने तपाईँको छलफलमा के परमेश्वरले साँच्ची नै शैतानलाई हामीलाई पापको दासत्वबाट छुटाउनको लागि आफ्नो रगत क्रुसमा बगाएर तपाईँ र मेरो पापको मूल्य शैतानलाई तिर्नुभयो त? यदि येशू ख्रीष्टले हाम्रो पापको मूल्य शैतानलाई तिर्नु भएन भने कसलाई तिर्नु भयो त? दुईटा प्रश्न। पहिलो प्रश्न के अरे, के साँच्चै येशू ख्रीष्टले तपाईँ र मेरो लागि उहाँ क्रुसमा मरेर, होइन, did Christ really died in the cross for our sin and he shed his blood to forgive our sin? And did he pay the ransom to the Satan or to whom? होइन, कुरा बुझ्नुभयो? दुईटा प्रश्न त्यहाँ गाभेको छ। के शैतानलाई तिर्नु भयो त? यदि शैतानलाई तिर्नु भएन भने कसलाई तिर्नु भयो भन्ने विषयमा हामी के गर्नेछौँ? छलफल गर्नेछौँ। त्यसकारण म तपाईँलाई तिनवटा ग्रुप बनाइदिन्छु, होइन? कतिजना छौँ जम्मा?
सर, प्रश्न एकपल्ट दोहोऱ्याइदिनु न सर प्रश्न।
ल, प्रश्न फेरि म एकपल्ट दोहोऱ्याइदिन्छु। येशू ख्रीष्ट हामी सबैको पापको लागि क्रुसमा मर्नुभयो। उहाँले हाम्रो पापको लागि रगत बगाउनु भयो अनि उहाँले हाम्रो पापको मूल्य तिर्नुभयो, चुकाउनु भयो। यदि उहाँले हाम्रो पापको मूल्य चुकाउनु भयो भने के उहाँले शैतानलाई मूल्य चुकाउनु भयो त? हाम्रो पापको मूल्य शैतानलाई चुकाउनु भयो? Did he really pay the penalty of our sin to Satan? तपाईँले यदि होइन भन्नुहुन्छ भने चाहिँ तपाईँको ग्रुपमा तपाईँ छलफल गर्दाखेरि होइन उहाँले तिर्नु भएन भन्नुहुन्छ भने कसलाई तिर्नु भयो त भन्ने प्रश्न पनि छलफल गरेर त्यसको पनि के हो निचोड ल्याउनु पर्यो। दुईटा प्रश्न। हाम्रो उद्धारको लागि, हाम्रो मुक्तिको लागि उहाँले के हो के उहाँले उहाँको रगतको मूल्य तिरेर हाम्रो ऋण चुकाउनु भयो त? यदि चुकाउनु भयो भने हाम्रो ऋण कसलाई तिर्नु? शैतानलाई तिर्नुभयो? यदि शैतानलाई तिर्नु भएको होइन भने कसलाई तिर्नुभयो भन्ने विषयमा के गर्नुहोस्, छलफल गर्नुहोस्। क्वेसन। त्यसो भए म तपाईँलाई, हामी 19 जना रहेछौँ। 19 जना भएको कारणले गर्दाखेरि हामी चारवटा ग्रुपमा हामी डिभाइड गर्नेछौँ। तपाईँले आफू आफू क्लिक गरेर के गर्न सक्नुहुन्छ, ग्रुपमा प्रवेश गर्न सक्नुहुन्छ। ग्रुपमा प्रवेश गर्नु होला अनि दुईटा प्रश्नमा छलफल गर्नु।
धनवीर, दिलीप भाइ, सञ्जीत भाइ, आफ्नो आफ्नो बुथमा जानु होला। तपाईँको मेसेज आएको छ होला।
मूल्य त के अरे, शैतानलाई तिरेको त होइन।
त्यही त, भनेपछि शैतानसँग सरोकार भएन।
तपाईँहरूले छलफल गर्नुभएको कुरालाई हामी के गर्नेछौँ फेरि यहाँ प्रस्तुत गर्नेछौँ। ग्रुप 1ले के गर्नुभयो ल यसो भन्नुहोस् त तपाईँहरूले।
सबैजनालाई जय मसीह। हामीले चाहिँ गरेको छलफल अनुसार चाहिँ हामीले यस्तो कुराहरू लेखेका छौँ। सबैभन्दा सुरुमा त हामीले उत्पत्ति 1को 26 पदलाई हेर्ने हो भने परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नै स्वरूपमा अनि आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। अनि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ होइन, उहाँ चाहिँ अनि धर्मी परमेश्वर हुनुहुन्छ। अनि फेरि त्यसपछि हामीले रोमी 5को 12देखि 21 पदसम्म हामीले हेर्नु भने त्यहाँनिर पहिलो आदम र दोस्रो आदमको बारेमा चाहिँ कुरा गरिएको छ। अनि पहिलो आदमले चाहिँ परमेश्वरको विरुद्ध गएर चाहिँ पाप गर्नुभएको छ भने दोस्रो आदम चाहिँ शैतानको कार्यलाई चाहिँ नष्ट गर्न अनि हामीलाई चाहिँ जीवन दिन आउनु भएको हो। त्यसै गरी नै अर्को कुरा भनेको चाहिँ दोस्रो कोरिन्थी 5को 18 र 19 पदमा हामीले हेर्यौँ भने चाहिँ ख्रीष्ट येशूको बलिदानद्वारा चाहिँ परमेश्वरले चाहिँ हामीलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। अनि जब ख्रीष्ट येशू चाहिँ त्यो कलवरीको क्रुसमा टाँगिनु भएको थियो, उहाँले चाहिँ शैतानको कार्यलाई चाहिँ नष्ट गरिराख्नु भएको थियो, तर शैतानसँग चाहिँ बार्गेनिङ चाहिँ गर्नुभएको थिएन होइन। शैतानलाई चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो पापको बलिदान, लाइक हामीलाई छुटाउनको लागि चाहिँ उहाँले केही बार्गेन गर्नु भएन, तर शैतानको कार्यलाई चाहिँ नष्ट गर्नको लागि चाहिँ ख्रीष्ट कलवरीको क्रुसमा टाँगिनु भयो। अनि परमेश्वरको क्रोधलाई चाहिँ, उहाँको धार्मिक क्रोधलाई चाहिँ सेटिस्फाई गर्नको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो क्रुसमा टाँगिनु भयो। अनि त्यो पाप, हामीले जुन पाप गरेका छौँ त्यो पाप चाहिँ शैतानको अगेन्स्ट नभएर त्यो चाहिँ परमेश्वरको अगेन्स्ट हो, त्यही भएर चाहिँ परमेश्वरलाई नै उहाँले चाहिँ तिर्नुभयो भन्ने यस्तै छलफल हामीले गऱ्यौँ। केही कुराहरू छुटेको छ भने दाजुहरूले भनिदिनु होला।
यसमा अलिकति थोरै एउटा सानो कुरा जोडेँ। हाम्रो बहिनीले भन्नुभएको कुरा अनुसार हाम्रो ग्रुपमा भएको छलफल चाहिँ परमेश्वरले हामीलाई पापबाट छुटकारा दिन निम्ति शैतानलाई कुनै पनि ज्याला तिर्नु भएन अथवा
हाँ भाई, कैसे नहीं गया उधर?
गया था यार, साला 2 तारीख को बुलाया।
हाँ।
मैले फेरि कन्टिन्यू गरेँ। परमेश्वरलाई नै, येशू ख्रीष्टले, परमेश्वरले अघि नै भने जस्तै यो कुनै हामीलाई पापबाट छुटकारा दिन निम्ति शैतानलाई कुनै पनि त्यो मूल्य अथवा के भन्छ त्यसलाई, के अरे, मूल्य तिर्नु परेन। हाम्रो डिस्कसन चाहिँ यही थियो।
ए, ग्रुप 2।
यहाँहरू सबैलाई जय मसीह। हाम्रो समूह नम्बर 2मा हाम्रो पाँचजना थियौँ। हाम्रो सनिता र किना, त्यसै गरेर हाम्रो फिलिप सर, अनि त्यसपछि सञ्जीव गुरुङ हुनुहुन्थ्यो। हामीले यसरी छलफल गर्दै गर्दा यो मोल चाहिँ पापको मूल्य चाहिँ कसलाई तिर्यो, येशूले चाहिँ कसलाई तिर्नुभयो भन्ने कुरालाई चाहिँ हामीले छलफल गर्दाखेरि येशू चाहिँ सबै कुराको मालिक र सबैसम्म पृथ्वी सृष्टिभन्दा पनि माथि हुनुहुन्छ। र पनि उहाँले मोल तिर्ने भन्दा पनि उहाँले हाम्रो निम्ति चाहिँ जुन मृत्यु भोग्नुभयो, त्यो नै पापमाथिको एउटा विजय थियो। अब ठेक कसलाई तिर्यो भन्ने कुरा चाहिँ अब हामीले हाम्रो समूहमा पनि हामीले अब उहाँ सृष्टिकर्ता हुनुभएको कारणले गर्दा उहाँले पापको लेखा चाहिँ उहाँले मृत्यु भोग्नुभयो। किनभने हामीले 3 यूहन्ना 3को 16लाई पनि हामीले कोट गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् भन्ने उद्देश्यले। र अर्को कुरा चाहिँ पहिलो कोरिन्थी 6को 20मा चाहिँ येशूले हाम्रो पापको मोल तिर्नु भएको छ। किनभने यो माथि नै उहाँ येशूको विजय हुनुभयो। कारण किनभने यो चाहिँ आज्ञाकारिताको, उहाँ चाहिँ पिताबाटको सबै कुराहरूमा आज्ञाकारिता हुनुहुन्थ्यो। किन हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ पाप चाहिँ शैतानबाट आउँछ, किनकि शैतान चाहिँ झुटको पिता, झुट होइन, विभिन्न कुराहरू हत्या र इत्यादि कुराहरू भएको कारणले गर्दाखेरि पाप चाहिँ शैतानबाट आउँदछ। हुन त अब हामीले सिद्धान्तकै कुरा पढ्दैछौँ, बिस्तार बिस्तार शैतानको सिद्धान्त पनि आउँछ होला। यो कारणले गर्दाखेरि अब हाम्रो समूहबाट चाहिँ हामीले यति नै कुराहरू भन्यौँ र भन्दै गर्दा अब यो मूल्य तिरेको भन्दा पनि यो माथिको एउटा विजय हो भनेर हामीले निष्कर्ष निकाल्यौँ। केही हाम्रो दिदीबहिनीहरू, हाम्रो सरहरूले केही यसमा थप्न चाहनुहुन्छ भने हजुरलाई मौका छ है। हस्, धन्यवाद।
Group number 3.
जय मसीह सबैजनालाई। अनि एकदम सबैजनाले है एकदम राम्रोसँग भन्नुभयो। अनि हाम्रो ग्रुपमा चाहिँ हाम्रो आदरणीय पास्टर मनबहादुरज्यू अनि हाम्रो कमल सर अनि प्रिसु म्याम हुनुहुन्थ्यो। अनि हामीहरूको छलफल अनुसार चाहिँ अनि क्वेसन चाहिँ सरले यस्तो लामो है, तपाईँ सबैले बुझ्नुभयो होला क्वेसन होइन, राम्रैसँग बुझ्नु भएन सबैले। अनि रगत चाहिँ कसको निम्ति के भन्छ बगाउनु भयो, तिर्नु भयो, चुकाउनु भयो भन्ने कुराहरू होइन। यदि हाम्रो निम्ति के या शैतानलाई दिनुभयो कि या त शैतानलाई दिनुभयो भने कसरी दिनुभयो त, अथवा दिनु भएन भने कसरी दिनु भएन भन्ने विषयमा चाहिँ सरले यसो छलफल गर्नुलाई चाहिँ अनि भन्नुभएको थियो। अनि यहाँ चाहिँ हामीले हेर्दै गयो भने चाहिँ अब यो मोल एउटा फिरौती चाहिँ हामीले एउटा मोल तिरेको कुराहरू, यो फिरौती तिरेको कुराहरू गर्ने हो भने त सट्ट हेर्दाखेरि हेर्ने हो भने हामीले चाहिँ येशू ख्रीष्टले चाहिँ पितालाई दिएको देखिन्छ है। येशूले परमेश्वरलाई भनेपछि त्यो मोल चाहिँ उहाँले परमेश्वरको निम्ति दिएको त्यो कुरा चाहिँ हामी थाहा पाउन सक्दछौँ। अब मोलको कुरा गर्ने हो भने चाहिँ हामीले मर्कुस 10:45 हामीले हेर्ने भने त्यहाँ चाहिँ यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाइदिन्छु है। 10:45, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो है। भनेपछि एउटा यहाँ मानिसको छुटकाराको निम्ति भयो होइन, एउटा मोल दिनलाई आएको कुराहरू भयो होइन। अनि अर्को फेरि चाहिँ यसैमा हामी बुझ्न सक्छौँ परमेश्वरको निम्ति भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यस पछाडि पहिलो तिमोथी 2:6 हामीले हेर्ने हो भने त्यहाँ पनि हामीले के देख्छौँ भन्दाखेरि पहिलो तिमोथी 2:6 चाहिँ यहाँ यसरी लेखिएको छ, उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दियो। अनि मोलको कुराहरू चाहिँ यो खण्डहरूमा चाहिँ हामी थाहा पाउन सक्छौँ। तर परमेश्वरको निम्ति दिनुभयो भन्ने कुराहरू हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि अनि परमेश्वरको निम्ति उहाँले चाहिँ मोल चुकाउनु भयो अथवा फिरौती परमेश्वरको निम्ति दिनुभयो भन्ने कुराहरू हामीले चाहिँ यदि रोमीको पुस्तकमा गयो भने हामीले त्यहाँ चाहिँ देख्न सक्छौँ। रोमी 3:25, 26, 27 हामीले हेर्ने हो भने त्यो चाहिँ मलाई पढ्नु मन पर्यो। कमल सर पाउनु भयो भने पढिदिनु त। रोमी 3:25 र 26 दुई चाहिँ 25, 26, 27 पढ्दा नि भयो।
परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। 26 परमेश्वर आफै धर्मी हुनुहुन्छ र यीशुमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो।
हुन्छ, धेरै धन्यवाद। अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ है, एउटा परमेश्वरलाई दिएको आफ्नो एउटा के भन्छ पितालाई है एउटा दिएको कुरालाई, किनभने शैतानलाई फिरौती दियो भने त शैतान त झन् फुलेला नि त फेरि, आम्मै मेरो लागि यत्रो गर्ने भनेर है। तर उहाँले चाहिँ आफ्नो पिताको आज्ञाहरू चाहिँ पुरा गर्नलाई चाहिँ परमेश्वरलाई चाहिँ के भन्छ यो शैतानलाई होइन, एउटा परमेश्वरलाई चाहिँ एउटा मोल दिनको लागि चाहिँ उहाँले बलिदान हुनुभएको कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ है। हाम्रो टिमले यसो डिस्कस गरेर थाहा पाएको कुरा। हस् त सर, धन्यवाद।
धन्यवाद गोपाल सर। अब ग्रुप नम्बर 3 ले भन्नुहोस्।
सर, हाम्रो 3 नै हो।
4।
हुन्छ, फोरको पाला आएको हो। सबैलाई जय मसीह। मेरो ग्रुपमा चाहिँ सबै ड्युटी हुने साथीहरू परेर अलिकति छलफल गर्न गाह्रो भयो। हाम्रो आदरणीय विजय लिम्बूज्यू, साथै जयमसीह कान्छाज्यू, साथमा प्रताप सुब्बाज्यू हाम्रो ग्रुपमा परेको छ। यो मोलको विषयको कुरा गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई अत्यन्तै प्रेम गर्नुभएर अनि हामीलाई सृष्टि गर्नुभएको, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। ती सृष्टिहरूले उत्पत्तिमा हेर्दाखेरि विशेष गरी पाप गरेको छ। हाम्रो आदमबाट पापहरू गरिसकेको छ, जुन पापको कारणले गर्दाखेरि येशू ख्रीष्टले विशेष गरी क्रुसमा एउटा पिताको आज्ञा पालन गर्दै क्रुसमा रगत बगाउनु भएको थियो। र फेरि हामीले बुझ्दै जाँदाखेरि त्यहाँ शैतानलाई मोल भन्ने कुराहरू छ। खास शैतानलाई चाहिँ मोल तिर्दैन, किनभने शैतान चाहिँ येशू ख्रीष्टको विरोधमा अथवा परमेश्वरको विरोधमा के अरे थियो अथवा छ पनि। त्यस कारणले गर्दाखेरि याकुब 2:19ले भन्दछ, परमेश्वरदेखि शैतान चाहिँ थरथर काम्छ। अनि कुनै पनि हिसाबले र कुनै पनि मेरो विचारमा हाम्रो छलफल अनुसार शैतानलाई चाहिँ मोल तिरेको हुँदैन, किन परमेश्वर नै सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। अर्को कुरा यूहन्ना 1 अध्यायमा हेर्नु पर्दाखेरि येशू ख्रीष्ट बाहेक, येशू ख्रीष्ट बिना कुनै पनि सृष्टिको कुराहरू त्यहाँ भएको छैन। येशू ख्रीष्टद्वारा मात्रै सबै सृष्टिहरू भएको कारणले गर्दाखेरि यो शैतान चाहिँ धेरै परमेश्वरको तुलनामा तुलना गर्नै नसक्ने एउटा सानो चिज हो। त्यस कारणले गर्दाखेरि बरु हामीलाई हाम्रो पाप उठाइ लानुभयो, जुन मोल चाहिँ परमेश्वरलाई तिर्नु भएको कुराहरू हामीले बुझेका छौँ। हुन्छ, धन्यवाद।
सबै टिमलाई धेरै धन्यवाद, राम्रो छलफल गर्नुभयो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। ऱ्यान्सम थ्योरी अनुसार हामी फेरि स्लाइडमा एकपल्ट प्रवेश गर्नेछौँ। Ransom theory by virtue, Ransom theory believed that by virtue of Adam's sin, all humanity was sold into bondage of Satan, who had legal right to them. Christ, by his death, made payment to Satan. हामी चाहिँ अहिले के गर्दैछौँ? ऱ्यान्सम थ्योरी चाहिँ हेर्दैछौँ। यसकारण ऱ्यान्सम कसलाई पेड गरियो भन्ने यो सिद्धान्त अनुसार चाहिँ ऱ्यान्सम चाहिँ शैतानलाई पेड गरियो भनेर यो थ्योरीमा भनिएको छ। A payment to Satan, buying them back and making salvation possible. Jesus bought them and Jesus made salvation possible. And this theory has been believed by Origen, Gregory of Nyssa, and Eastern Orthodox. के भन्छ भने फिरौतीको सिद्धान्त अनुसार आदमको पापको कारणले सम्पूर्ण मानव जाति शैतानको दासत्वमा बेचियो भनेको छ। सम्पूर्ण मानव जाति चाहिँ के गर्यो? शैतानको दासत्वमा बेचियो, जसको तिनीहरूमाथि कानुनी अधिकार थियो र ख्रीष्टले आफ्नो मृत्युद्वारा शैतानलाई ऋण तिर्नुभयो र तिनीहरूलाई फेरि किन्नुभयो र मुक्ति सम्भव बनाउनु भयो भनेर चाहिँ यो फिरौतीको सिद्धान्तले भन्दछ। अनि यसमा विश्वास गर्नेहरूमा चाहिँ के अरे ओरिजन भयो, त्यसपछि न्यासाका ग्रेगोरी अनि पूर्वी अर्थोडक्स अथवा इस्टर्न अर्थोडक्स चाहिँ यो सिद्धान्तलाई पालना गर्दछन्। अब हामी ऱ्यान्सम पेड टु शैतानको चित्रलाई एकपल्ट हेर्छौँ भने ऱ्यान्सम पेड टु शैतान, र्‍यान्सम टु शैतान, शैतानलाई चाहिँ के फिरौतीको मूल्य तिर्यो भन्ने विषयमा यहाँनिर के गर्नुहोस्, यहाँ तपाईँले कालो लुगा लाएर साङ्लोले बाँधेर मानिसहरूलाई राखेको व्यक्ति देख्नुहुन्छ, होइन? येशूले क्रुसमा आफ्नो जीवन अर्पण गर्नुभयो। र त ख्रीष्ट येशू चाहिँ के हो? ख्रीष्ट येशूलाई क्रुसमा टाङ्दाखेरि शैतान एकदमै खुसी भएको थियो। मैले के गरेँ अब? मैले परमेश्वरलाई नै क्रुसमा टाङ्न सफल भएँ भनेर, I am able to crucify even God into the cross भनेर, होइन, ऊ एकदम प्रसन्न खुसी भएको थियो। And Jesus paid the penalty of sin by hanging himself on the cross of Calvary and exchanged the life. होइन, he paid the ransom to Satan भनेर यो थियोरीले भन्न खोजेको छ। अनि बाइबलको यी सन्दर्भहरूलाई पनि हामीले फुर्सद भएको समयमा केलाएर हेर्नुपर्ने हुन्छ। यी बाइबलका खण्डहरूले हामीलाई के भन्छ भन्ने कुराहरूमा John chapter 8 verse 44, Matthew chapter 13 verse 38, and First John chapter 3 verse 8 to 10, First Corinthians 6 verse 20, Acts 20:28, and Mark 10:45। यी पदहरूले चाहिँ के हो, बाइबलमा येशू, के अरे, ख्रीष्टले हाम्रो पापको मूल्य कसलाई तिर्नुभयो भन्ने विषयमा चाहिँ बताएका हामी पाउँदछौँ। So when we believe that Jesus paid the ransom to Satan theory, this view teaches that through humanity came under the position of Satan in order to free humanity. Christ's death was the ransom price paid to Satan. What is the strength of this theory? यो सिद्धान्तको बलियो पक्ष के हो भने, the Bible sometimes describe people as under the Satan's power or dominion. Chapter following John chapter 8 verse 44 and Acts chapter 26 verse 18. The New Testament speaks of Christ's death as a ransom, right? Mark chapter 10 verse 14, 40, 45, and 1 Timothy 2 verse 6. Basis of this, यो कोडलाई दिनको कमजोरी के छ भने, it creates a cosmic dualism, cosmic dualism, where God and Satan seems like equal power, making God appear obliged to Satan. Scripture present God, not Satan, as the one who must be satisfied with the transition. The ransom is ultimately paid to God. Ransom is ultimately paid to God. Romans chapter 3, verse 25 and 26. And it minimized the central role of forgiveness and suggesting that God's main task is rescuing from Satan rather than forgiving sin. अब यसको कमजोरी के हो? हरेक कुरा कमजोरी छ। कमजोरीहरूमा यसले एक ब्रह्माण्डीय द्वैतवाद सिर्जना गर्छ, जहाँ परमेश्वर र शैतानको समान शक्तिहरू देखे जस्तो छ, जसले परमेश्वरलाई शैतानप्रति झुक्नलाई बाध्य बनाएको हामी देख्दछौँ। पवित्र शास्त्रले बाइबललाई प्रस्तुत गर्दछ या शैतानलाई होइन, किनकि जो सन्तुष्ट हुनुहुन्छ, फिरौतीको मोल अन्ततः परमेश्वरलाई दिइन्छ। रोमी 3 अध्यायको 25-26। यसले क्षमाको केन्द्रीय भूमिकालाई कम गरेर परमेश्वरको मुख्य काम पालनालाई क्षमा गर्नुको सट्टा शैतानबाट बचाउनु हो। This is ransom satisfaction theory. अब हामी सेटिस्फ्याक्सन थियोरीतिर हेरेका छौँ।
सेटिस्फ्याक्सनको अर्थ चाहिँ के हो? सन्तुष्टि सिद्धान्त भन्ने। तपाईँहरूमध्ये कतिजना सन्तुष्टि हुनुहुन्छ? कतिजना सन्तुष्टि हुनुहुन्छ? हात उठाउनुहोस् त। सन्तुष्टि हुनुहुन्छ? Maybe sometime your mind has been broken, right? त्यसो हो भने रान्जमपेट थियोरीमा तपाईँले के कुरा सिक्नुभयो त? महत्त्वपूर्ण कुरा। रान्जमपेट थियोरीमा तपाईँले के सिक्नुभयो? छलफल गर्नु भएन, बुझ्नु, बोल्नु भएन, बुझ्नु है त तपाईँले।
सर, हजुरले अघि हामीलाई प्रश्न राख्नुभए अनुसार चाहिँ अब हामीले चाहिँ के स्टेटमेन्ट निकाल्यौँ भन्दाखेरि चाहिँ त्यो मूल्य चाहिँ हाम्रो पापको निम्ति चाहिँ परमेश्वरलाई तिरिएको थियो भनेर भनियो। तर यो जुन अहिले हजुरले जुन पढेर हामीले सुनाउनु भयो, त्यो स्टेटमेन्ट अनुसार चाहिँ साम्प्रदायिक हिसाबले चाहिँ यसलाई व्याख्या गरेको हो कि जस्तो लाग्यो मलाई।
हजुर, हजुर। अब र्‍यान्जमपेट थ्योरी भनेको चाहिँ के हो? सेटिस्फ्याक्सन, यो चाहिँ साम्प्रदायिक हिसाबले, यहाँनिर साम्प्रदायिक हिसाब भन्दा पनि थियोलोजियनको हिसाबले कुन थियोलोजियनले के विश्वास गर्यो भन्ने विषयमा हामीले अघि हेर्दै गर्दाखेरि के देखेका थियौँ? यो चाहिँ के हो, सबैले विश्वास गरेको होइन, तर के हो, this is believed by some theologian जस्तै हामीले कुरा गरेका थियौँ, राइट? जस्तै यहाँनिर कसैले के आफ्नो आफ्नो सिद्धान्त अनुसार चाहिँ विश्वास गरेको देख्छौँ भने, अब सेटिस्फ्याक्सन थियोरीमा चाहिँ के भन्छ म? हामी यसलाई फेरि क्लियर चाहिँ गर्नेछौँ, एकछिनमा पढ्दै जाँदा चाहिँ आफै क्लियर हुन्छ तपाईँलाई। सेटिस्फ्याक्सन थियोरीले के भन्छ हामीलाई? यो चित्र हेर्नुहोस् त, यो चित्रले के बुझ्नुहुन्छ? सन्तुष्टि सिद्धान्तमा मानिस पापी छ, राइट? मानिस परमेश्वरसँग पुग्न सक्दैन। अनि मानिसहरूमा धेरै किसिम किसिमका गुणहरू पनि छन्, तर पनि ऊ के हो, परमेश्वरले राखिदिनु भएको बाटोमा पुग्न सक्दैन। यसकारण के हो, मानिसको पापलाई नष्ट गर्नको लागि, मानिसको मानसिकतालाई के बचाउनको लागि परमेश्वरले के हो, बडो दुःख र कष्टको र आदरको साथ के गर्नुभयो, यहाँनिर सन्तुष्ट पार्नुभयो, होइन? God offended, honor and satisfied, होइन? परमेश्वर चाहिँ पवित्र भएर पनि, परमेश्वर परमेश्वर भएर पनि उहाँले आफ्नो के अरे, आफ्नो पोजिसनलाई पक्रिराख्ने वस्तु ठान्नु भएन। तर के हो, परमेश्वरलाई सन्तुष्ट पार्नको लागि, होइन, परमेश्वरको दुखाइ र आदर, परमेश्वरको दुखाइलाई के हो, आदर साथ सन्तुष्ट पार्ने काम गर्नुभएको छ। कसरी भन्दाखेरि गुणहरू तिरेर, मेरिट गेन। अनि के हो, सिनफुल मानिस चाहिँ के हो, सिनफुल मानिसलाई येशू ख्रीष्टले के हो, पापी मानिसलाई उहाँले शुद्ध पार्ने, सन्तुष्ट पार्ने काम गर्नुभएको छ भनेको चाहिँ यो सेटिस्फ्याक्सन थ्योरीले बताउँछ। अब यो सिद्धान्तको नि पक्ष विपक्ष छन्। यसको सिद्धान्तको स्ट्रेन्थ भनेको चाहिँ it place the famous upon God, not Satan. God is the one who needs to be satisfied. It takes a sin seriously भनेको छ। यसको विकनेस चाहिँ के रहेछ भने it makes the atonement necessary not only Not only for us and our salvation, but for God and His honor. Focus on unduly placed on God's offended honor rather than on the breached righteousness भनेर भनेको छ। तपाईँमध्ये कसैलाई ब्रेक चाहिन्छ? 5 मिनट ब्रेक चाहिन्छ? 5 minute break.
हुन्छ सर, हुन्छ।
त्यसमा 5 मिनट ब्रेक गरेर आउनुहोस्, हामी फेरि 5 मिनटपछि आउनेछौँ।
हेलो। हामी अगाडि बढ्नेछौँ। तपाईँहरू आउनुभयो जस्तो लाग्छ मलाई। सन्तुष्टि सिद्धान्तले के भन्छ भने, सन्तुष्टि सिद्धान्तको स्ट्रेन्थ, शक्ति होइन, यसको चाहिँ शक्ति चाहिँ के भने यसले शैतानलाई होइन परमेश्वरमा ध्यान केन्द्रित गर्छ। अर्थात् येशू ख्रीष्टको बलिदान अनि उहाँले चाहिँ के हो, आफू उहाँले चाहिँ मूल्य चाहिँ शैतानलाई चुकाउनु भएन भन्ने होइन। शैतान चाहिँ सन्तुष्ट हुनुपर्ने होइन, तर वास्तविक रूपमा भन्ने हो भने परमेश्वर पिता चाहिँ के हुनु पनि सन्तुष्ट हुनु आवश्यक छ भन्ने कुरा, अर्थात् ईश्वर नै होइन, परमेश्वर नै सन्तुष्ट हुनु आवश्यक छ भन्ने कुरा यसले देखाउँछ र यसले पापलाई गम्भीरतापूर्वक लिन्छ भनेको छ। यसले प्रायश्चितलाई हाम्रो लागि के यसले प्रायश्चितलाई हाम्रो लागि र हाम्रो मुक्तिको लागि मात्र होइन, तर परमेश्वर र उहाँको सम्मानको लागि आवश्यक बनाउँछ। यहाँनिर पहिलाको कुरा यसको शक्ति चाहिँ राम्रै छ होइन। परमेश्वरले के अरे येशू ख्रीष्टको बलि चाहिँ शैतानलाई होइन तर परमेश्वरको ध्यान केन्द्रित गर्नलाई र परमेश्वरलाई सन्तुष्ट बनाउनलाई उहाँ बलि हुनुभयो भन्ने कुरा चाहिँ देखाउँछ भने यसको कमजोर पक्षले के जनाउँछ भने येशू ख्रीष्ट चाहिँ हाम्रो पापको प्रायश्चितको लागि नभएर, हाम्रो मुक्तिको लागि मात्र नभएर परमेश्वर र उहाँको सम्मानको लागि पनि बलिदान हुनुभयो भन्ने कुरा चाहिँ यसले बताउँदछ। कुरा बुझ्नुभयो? र परमेश्वरको भङ्ग गरिएको धार्मिकतामा भन्दा उहाँको अपमान गरेको सम्मानमा अनावश्यक ध्यान केन्द्रित भनेको छ होइन, ध्यान केन्द्रित गरिन्छ भनेर भनेको छ। के भन्ने खोजेको भने मोरल इक्जाम्पल थ्योरी अर्को सन्तुष्टि थ्योरीको अर्थ चाहिँ परमेश्वर पितालाई सन्तुष्ट पार्नु नै मेन उद्देश्य हो भन्ने कुरा गर्यो। तर त्यसमा चाहिँ के हो, परमेश्वरको सम्मानलाई पनि फर्काउनु पर्ने, परमेश्वरको आदरलाई पनि फर्काउनु पर्ने कुरा पनि गरेको हामी पाउँछौँ भने मोरल एक्जाम्पल थ्योरी अनुसार चाहिँ Christ came to show people how to live so that they would turn to him in love. His death was not required and has no atoning value. It serves only as a moral example for people to follow. And this moral example theory has been, personally believed by Abelard and liberal theologian. And the alternate name is exemplarism, subjective view are there. What are the main points? God does not need to be satisfied. According to history. God does not need to be satisfied. God does not need a sacrifice in order to forgive. The greater virtue is one who forgives without any basis except love. Man needs to recognize God's love for him and turn to him. And the cross demonstrates that this love more than anything else.
परमेश्वर सन्तुष्ट हुनु आवश्यक छैन वास्तवमा भन्यो भने भनेर ती विद्वानहरूले भन्दछन्। तर क्षमा दिने कुरामा चाहिँ क्षमा दिनलाई परमेश्वर, क्षमा दिन परमेश्वरलाई बलिको रूपमा आवश्यकता पर्दछ, आवश्यक पर्दैन, होइन? सबभन्दा ठुलो सद्गुण त्यो व्यक्तिमा हुन्छ जसले प्रेम बाहेक कुनै आधार बिना क्षमा गर्दछ। मानिसले उहाँप्रतिको परमेश्वरको प्रेमलाई चिन्नु र उहाँतिर फर्कनु आवश्यक छ। उसले यो प्रेमलाई अरू कुनै पनि कुराहरूभन्दा बढी प्रदर्शन गरेको हामी पाउँदछौँ। भने अर्को मोरल इन्फ्लुएन्स थ्योरीकै कुरा गर्दाखेरि इन्फ्लुएन्स थ्योरीमा नैतिक प्रभाव सिद्धान्त पनि भनिएको छ। नैतिक प्रभाव सिद्धान्त अनुसार तपाईँले एकपल्ट चित्रले हेर्नु, मजाले निहालेर हेर्नुहोस् त। परमेश्वर जो आफ्नो प्रेमको आधारमा क्षमा दिन सधैँ तयार हुनुहुन्छ। त्यहाँनिर बिहोल्ड the man, होइन, मान्छेलाई नहेर्नुहोस्। अनि मोरल इन्फ्लुएन्स थ्योरी यो पनि यसमै जोडिएको छ। God who is always ready to forgive but based on the nothing but his love. हामीलाई क्षमा दिनको लागि कुनै पनि अरू कुराको आवश्यक छैन, परमेश्वरको वचन मात्र भए पुग्छ भनेर यहाँनिर भनेको हामी पाउँदछौँ। The difficult in this view. What is the difficult in this view? Now we'll look this difficulties. यसको दृष्टिकोणमा कुन उहाँको कठिनाइहरूमा strength, the life and death of Christ is the motivating factor in our life. So we are all to follow Christ in carrying our own cross, Matthew chapter verse 35, and powers ख्रीष्टको जीवन र मुक्तिको हाम्रो जीवनमा उत्प्रेरित गर्ने कारक हो। सबैले आफ्नै क्रुसमा बोक्ने जानु बोक्ने क्रममा ख्रीष्टलाई पछ्याउनु पर्छ भन्ने चाहिँ यसको दृष्टिकोण हो। पढ्दैछौँ के को मोरल इन्फ्लुएन्स दृष्टिकोण, विकनेस अफ मोरल विकनेस दृष्टिकोण अनुसार चाहिँ it undermines the seriousness of sin. It elevates God's love at the expense of his righteousness. It regards all imaginary of a necessary sacrifice. The Bible teaches that forgiveness is based upon punishment, not by baseless benevolence. Hebrews chapter 9, verse 22 makes Christ's death have no subjective value. It makes God guilty of the worst kind of child abuse ever. Who wants to serve a God like this? यसको कमजोरी के रहेछ? यसले पापको गम्भीरतालाई कमजोर पार्छ। यसले परमेश्वरको धार्मिकताको मूल्यमा उहाँको प्रेमलाई उचाल्छ। यसले अनावश्यक बलिदानको सबै कल्पनाहरूलाई बेवास्ता गर्छ। बाइबलले सिकाउँदछ कि क्षमा दण्डमा आधारित छ। क्षमा चाहिँ दण्डमा आधारित छ, आधारहीन परोपकारमा होइन। Hebrew chapter 9 verse 22. ख्रीष्टको मृत्युको कुनै वस्तुगत मूल्य छैन। यसले परमेश्वरलाई अहिलेसम्मकै सबैभन्दा खराब प्रकारको बाल दुर्व्यवहारको दोषी बनाउँछ। कसले यस्तो परमेश्वरको सेवा गर्न चाहन्छ by having this kind of thinking? अर्को छ governmental theory. Christ death was nominal substitute for the penalty of sin of man, which God graciously chose to accept, thereby upholding his moral government. So adherent Grotius Arminian, and the main points are God could have relaxed his moral law and forgiven sinner, but then this would have caused moral anarchy. ख्रीष्टको मृत्यु, सरकारी सिद्धान्त अनुसार ख्रीष्टको मृत्यु मानिसको पापको दण्डको सट्टामा नाममात्रको विकल्प थियो, जसलाई परमेश्वरले अनुग्रहपूर्वक स्वीकार गर्नु छनौट गर्नुभयो, जसले गर्दा उहाँले आफ्नो नैतिक सरकारलाई समर्थन गर्नुभयो। अनुयायीहरूमा चाहिँ आर्मेनियन मुख्य बुँदाहरू, परमेश्वरले आफ्नो नैतिक व्यवस्थालाई खुकुलो बनाउन र मानिसलाई प्रेम गर्न सिकाउन सक्नुहुन्थ्यो, तर पनि त्यसो भएन। यसैले नैतिक अराजकता निम्त्याउने कारण बन्न पुग्यो भनेर भन्दछ। God chose to demonstrate his moral government by punishing the Christ on sin. Christ could not have paid the exact penalty for our sin, since he is not eternally punished in hell. If Christ completely paid for the sins of man, then all men are forgiven and will go to heaven. God would have no right to demand faith and obedience, and sins all the objectively forgiven. God has forgiven everything. परमेश्वरले ख्रीष्टलाई पापको निम्ति दण्ड दिएर आफ्नो नैतिक सरकार प्रदर्शन गर्न छनौट गर्नुभयो, मोरल गभर्नमेन्ट। ख्रीष्टले आफ्नो पापहरूको लागि ठ्याक्कै दण्ड तिर्न सक्नुहुन्न, किनकि उहाँ अनन्तसम्म नरकमा बस्न पनि सक्नुहुन्न। यदि मानिसले आफ्नो पापको मूल्य तिर्नु भयो भने, होइन, यदि ख्रीष्टले मानिसको पापको मूल्य तिर्नु भयो भने सबै मानिसहरू क्षमा हुनेछन् र स्वर्ग जानेछन्। परमेश्वरलाई विश्वास र आज्ञाकारिताको माग गर्ने कुनै अधिकार हुने छैन। यसकारण किनभने सबैलाई निष्पक्ष रूपमा क्षमा दिएको छ, कसैलाई तल, कसैलाई माथि, कसैलाई आदि भनेर गरिएको छैन। Then what is the difficulty with this views? यो भ्यूसँगको हाम्रो गाह्रो कुरा के छ त भन्दाखेरि, the strength upholds God's moral law, but the weakness makes the atonement optional. परमेश्वरको प्रायश्चितको बलिलाई के गर्छ यसले? लिँदा पनि हुन्छ, हुँदा पनि हुन्छ, गर्दा पनि हुन्छ, विश्वास गर्दा पनि, विश्वास नगर्दा पनि हुन्छ। God could have accomplished it another way. यदि परमेश्वरले क्रुसमा बलि दिएर आफ्नो रगत बगाएर नगर्नु भएको भए परमेश्वरले अर्को तरिकाले पनि गर्नुहुन्थ्यो होला भन्ने खालको विश्वास उनीहरूले लिन्छन्। And this is not actual substitution, since only a token penalty was paid भनेर उनीहरू विश्वास गर्छन्। यस दृष्टिकोणको साथ कठिनाइहरू पनि आउने गर्छ। यसको बलियो पक्ष भनेको परमेश्वरको नैतिक नियमलाई समर्थन गर्छ भने यसको कमजोरी भनेको प्रायश्चितलाई वैकल्पिक बनाउँछ। परमेश्वरले यसलाई अर्कै तरिकाले पुरा गर्न सक्नुहुन्थ्यो। यो वास्तविक प्रतिस्थापना होइन, किनकि केवल एक टोकन जरिवाना भुक्त गरिएको थियो, त्यति मात्रै हो। परमेश्वरको क्रोधलाई केही समयको लागि शान्त पार्ने मात्रै हो भनेर। अर्को भिकारियस सब्स्टिट्युसन भनेको छ। Vicarious substitution believes the atonement is made on the cross when Christ vicariously bore the exact penalty of his people, thereby placating the wrath of God and satisfying his righteousness. And this has been believed by Martin Luther, Calvin, and Reformed Protestant. Vicarious प्रतिस्थापना स्थापन र सत्यव्रत हैन, विश्वास प्रायश्चित क्रुसमा गरिन्छ जब ख्रीष्टले आफ्ना जनहरूको ठिक दण्ड भोग्नुभयो, जसले गर्दा परमेश्वरको क्रोधलाई शान्त पार्छ र उहाँको धार्मिकतालाई सन्तुष्ट पार्दछ। यसका फलोवर्सहरू चाहिँ मार्टिन लुथर आफू थिए, केल्भिन, सुधारेको प्रोटेस्टेन्टहरू चाहिँ के हो, यसको अन्तर्गत हुने नेता। यसलाई प्रायश्चित क्रुसमा गरिन्छ जब ख्रीष्टले आफ्ना जनहरूको ठिक दण्ड भोग्नुभयो, जसले गर्दा परमेश्वरको क्रोधलाई शान्त पार्छ। अघि नै हामीले ऱ्यान्सम पेड टु शैतान भन्यौँ, तर वास्तवमा त्यो होइन, ransom paid to God. Why? Jesus Christ, he offered his life in the cross of Calvary, but he want to appease and he want to became the sacrifice for the human beings भनेर हुन्छ। र यसलाई पछ्याउने चाहिँ मार्टिन लुथर, केल्भिन र सुधारीको प्रोटेस्टेन्टहरू हुन्। ख्रीष्टले आफ्ना जनलाई दण्ड भोग्नुभयो, जसले गर्दा परमेश्वरको क्रोधलाई शान्त पार्छ। यहाँनिर के हो, उहाँको धार्मिकतालाई सन्तुष्ट पार्दछ भनेको छ। यहाँनिर शैतानलाई खुसी पार्छ, शैतानलाई चिरेको छ भन्ने कुरा चाहिँ भनेको छैन। चित्र एकपल्ट हेर्नुहोस् त, अब के भएको छ यहाँनिर? फलस्वरूप होइन, एकजना धर्मी मानिस, पवित्र परमेश्वर क्रुसमा सबैको पापको लागि के हुनुभयो? उहाँ प्रायश्चितको बलि हुनुभयो। धर्मी परमेश्वर जसले पापहरू क्षमा गर्न प्रायश्चित हुनुपर्छ, होइन? Righteous God who must be propitiated in order to forgive sin. And that righteous man was crucified and offered the sacrifice. अनि क्षमा दियो, उहाँको बलिदानलाई स्वीकारियो। His sacrifice has been accepted. And when his sacrifice was accepted and forgiveness was offered to the sinful man, and all the, होइन, imputation भन्छ नि, sinful man, होइन, मानिसको सबै पापको आरोपहरू चाहिँ के गर्यो? येशू ख्रीष्टमाथि राख्यो। Imputation of man sins upon the Jesus Christ भनेर यहाँनिर यसले देखाइएको हामी पाउँदछौँ। यो चाहिँ के हो? यो चाहिँ भिकारियस प्रतिस्थापना भनेर भनिएको छ। अब हामी के हेर्नेछौँ? की टर्म्सहरू, यो मुक्तिको की टर्म्सहरूलाई हेर्नेछौँ। यसलाई कसैले पढिदिनुहोस् त, की टर्म्स अफ साल्भेसन कसैले पढिदिनुहोस् इङ्ग्लिसमा।
सर, म पढिदिउँ?
हुन्छ।
Preposition, the act
यसलाई प्रोपिटिएसन भन्छ ल, propitiation.
Propitiation, the acts whereby God's righteous wrath is satisfied by the atonement of Christ.
के भन्छ?
Imputation.
Yes, भन्नुहोस्।
Imputation, the transferal of the sin of man to Christ while Christ was on the cross. Redemption, late
Clearly भनेको चाहिँ
to be purchased, the scriptural teaching that God paid a price for man's salvation, redeeming us from sin.
Thank you very much. Yeah, propitiation. What is propitiation? Propitiation means God's righteous wrath भनेको छ। God was very much angry and he was about to send his wrath upon the humanity, but Christ took, होइन, Christ was crucified and he shed his blood and he satisfied the atonement of Christ भनेको छ। Imputation means the transfer of the sin of man to Christ while Christ was on the cross. Christ Yesu यो सबैको मानिसको के भयो? बलि भएर चाहिँ उहाँ क्रुसमा चढिनु भयो। अर्थात् उहाँमाथि हाम्रो पापको भारी लादियो, होइन? उहाँमाथि हाम्रो पापको भारी राखियो भनेर इम्प्युटेसनले भन्दछ। Redemption, to be purchased. The scriptural teaching that God paid a price for man's salvation, redeeming us from sin. हामीलाई पापबाट छुटकारा दिनको लागि, पापबाट के अरे स्वतन्त्र गर्नको लागि चाहिँ उहाँले के गर्नुभएको? पापको मूल्य चाहिँ पक्का पनि तिर्नु भएको हो। प्रायश्चित यो कार्य, होइन, मुख्य शब्दहरूमा प्रायश्चित यो कार्य जसद्वारा परमेश्वरको क्रोधलाई शान्त पार्ने, होइन, क्रोध ख्रीष्टको प्रायश्चितद्वारा शान्त हुन्छ। अनि आरोप चाहिँ येशू ख्रीष्ट क्रुसमा हुनुहुँदा मानिसको पापलाई ख्रीष्टमा स्थानान्तरण गर्नुभयो भन्ने आरोप लगाइयो। छुटकारामा चाहिँ खरिद गर्न परमेश्वरले मानिसको मुक्तिको लागि मूल्य तिर्नुभयो र हामीलाई पापबाट छुटकारा दिनुभयो भन्ने धर्मशास्त्र शिक्षाले हामीलाई बताउँदछ। यो इम्प्युटेसनलाई छलफल गर्नेछौँ। अनि आदमको पाप मानिसमा, इम्प्युटेसन भनेको आरोपण हुन्छ, होइन? अनि आरोपण कसरी भयो भने आदमको पाप चाहिँ मानिसमा अनि मानिसको पाप चाहिँ ख्रीष्टमा हालियो भनेर भनेको छ। यो भनेको अर्थ के हो त? आदमको पाप मानिसमा हालियो, होइन, अनि मानिसको पाप चाहिँ ख्रीष्टमा हालियो भनेको अर्थ के हो? आदमको पाप मानिसमा र मानिसको पाप ख्रीष्टमा भन्नुको अर्थ के होला? Can you discuss for 5 minutes again? मानिसको पाप, आदमको पाप मानिसमा, होइन, अनि मानिसको पाप ख्रीष्टमा भनेर भन्नुको अर्थ चाहिँ के हो? इम्प्युटेसन भन्छ, होइन? इम्प्युटेसन भनेको मानिसको पाप चाहिँ के गर्यो? आदमको पाप मानिसमा र मानिसको पाप चाहिँ के गर्यो? ख्रीष्टमा राखियो भनेको छ। त्यसको अर्थ मात्रै खोल्दा पुग्छ। म तपाईँलाई दुईटा मात्रै ग्रुप बनाउँछु, धेरै बनाउँदिनँ। दुईटा ग्रुपबाट तपाईँले के गर्न सक्नुहुन्छ? छलफल गर्न सक्नुहुन्छ। अनि हामी फेरि त्यसलाई एकछिन ग्रुपमा छलफल गरेर डिस्कस गर्नेछौँ। चाहिँ 5 मिनट मात्रै हो।
एकपल्ट यसको डिस्कसनको टपिक एकपल्ट भनिदिनुहोस्
सर। को पाप मानिसमा भन्नुको अर्थ के हो अनि मानिसको पाप ख्रीष्टमा भन्नुको अर्थ के हो? यसको टपिक चाहिँ imputation. What is the meaning of imputation of sin, होइन? अनि मानिसमा कसरी आदमको पाप चाहिँ आरोपण भयो, रोपण भयो, अनि मानिसको पाप चाहिँ कसरी ख्रीष्टमा रोपण भयो भन्ने कुरा चाहिँ तपाईँले छलफल गर्नुपर्ने कुरा बुझ्नुभयो? र हामी दुई ग्रुप मात्रै भएर सेयर गर्नेछौँ।
सर, यो प्रश्न चाहिँ एकचोटि भनिदिनु सर।
आदमको पाप मानिसमा, होइन, र मानिसको पाप आदममा कसरी हालियो, कसरी रोपण भयो, कसरी आदम पापी भयो, कसरी मानिस पापी भयो भन्ने कुरा चाहिँ। मानिसको पाप ख्रीष्टमा, होइन त? आदमको पाप
हजुर।
मानिसमा र मानिसको पाप ख्रीष्टमा हाल्ने काम गरियो, के अरे आरोपण गर्ने काम गरियो। यसको अर्थ के हो होला? म तपाईँलाई क्रिएट गरेर त्यो तिनवटा मात्रै बनाइदिन्छु।
तिनवटा मात्रै ग्रुप छ, तपाईँले जानुहोस् न, 5 मिनट मात्रै ल, यो चाहिँ 5 मिनट मात्रै। ग्रुप नम्बर 1, तपाईँले के छलफल गर्नुभयो?
कहाँ के किन्नु त तिमी?
धनवीर, ठाकुर सिंह, गोपाल, सेलुङ, गोपाल। एकजनाले भन्नुहोस्, तपाईँ भन्दा के
पास्टरज्यू, हाम्रै पालो, ठाकुर सिंह पास्टर, 1 नम्बर हाम्रै हो।
तपाईँले भन्नुहोस् न त।
मैले भन्ने हो?
हजुर।
हो, अब हाम्रो समय 5 मिनटमा त दुई दुईटा कुरा बोल्दा सुतै गइहालेछ। अब के गर्ने, समयले पर्खिँदैन भन्दै हो रहेछ। हामीले एउटा कुरा के याद गर्यौँ भने आदमबाट चाहिँ मानिस, आदम मानिसको के भन्छ अरे, आदमबाट चाहिँ आदमको पाप चाहिँ मानिसहरूमा र मानिसको पाप चाहिँ ख्रीष्टमा भन्ने कुरा चाहिँ कसरी आरोपण भयो भन्ने कुराहरूमा चाहिँ हामीले यसरी छलफल गऱ्यौँ कि आदम चाहिँ सृष्टिको पहिलो मानिस हो र आदमको जब आदमले पाप गर्यो त्यसैबाट सबै मानिसहरूमा फैलियो, कारण यो चाहिँ अब तेरो कारणले श्रापित हुनेछ भन्ने कुरा पनि येशूले परमेश्वरले भन्नुभएको छ। र अर्को चाहिँ हामीले रोमी 5:12 मा गएर हामीले के पाउँछ भने एकजनाको माध्यमबाट पाप चाहिँ संसारमा आयो भन्ने कुरा चाहिँ आदम मार्फत यसरी आयो। र अर्को कुरा चाहिँ मानिसहरूको पाप चाहिँ येशू ख्रीष्टमा चाहिँ कसरी आरोपण भयो भन्दै गर्दाखेरि, किनभने परमेश्वरसँग सम्बन्ध टुटेको कुराहरूलाई चाहिँ फेरि जोड्नको निम्ति त्यो पापबाट चाहिँ क्षमा पाउनु थियो, त्यस मार्फत चाहिँ क्षमा दिएर परमेश्वरसँग फेरि सम्बन्ध गाँस्नको लागि त्यो चुकेको कुरालाई फेरि सुधार्नको निम्ति उहाँले चाहिँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो भन्ने कुरा हामीले छलफल गऱ्यौँ। केही छुटेको छ भने गुरुजनहरू हजुरहरूले यसो थपथाप गर्ने काम पनि गर्नुपर्छ क्या हो जस्तो लागेको छ है।
थपथाप गर्ने काम चाहिँ ग्रुप नम्बर 2 ले गर्नुहुन्छ। दिना, खुसी, आरबी, सनिता, सन्तोष, कसले गर्नुहुन्छ? सनिता र खुसीमा कसले बोल्नुहुन्छ? को लिडर तपाईँको?
हाम्रो आरबी दाजुले भन्नुहुन्छ होला।
ल,
ल, हामीले चाहिँ अब खास डिस्कस गर्दै गर्दाखेरि आफै आफै पढ्यो, अनि त्यस पछाडि नबोलिकन सकिँदै गयो समय।
ल, त्यसो भए तपाईँले मनमा लागेको भन्नु त, अरूले फेरि थप्नुहुन्छ, सही थप्नुहुन्छ।
आदमको पाप चाहिँ मानिसमा भन्नुको अर्थ चाहिँ अब हामीले हेर्दाखेरि रोमी 5:12 मा हेर्दाखेरि हामी थाहा पाउँदछौँ के लेखेको छ भने यहाँदेखि म पढ्छु। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। है, हामीले यहाँ के देख्छौँ भने आदम चाहिँ पहिलो मानिस भएको कारण उहाँको आज्ञा उल्लङ्घन सबै मानिस जातिमा चाहिँ के त असर परेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि मानिस त्यही कारणले गर्दा मानिस चाहिँ जन्मदै चाहिँ के भयो त मानिस पापी भयो है, पापी भएको कुरा पाउँदछौँ। अनि यहाँ चाहिँ हामीले के बुझ्दै जाँदा के भन्छ भने आदम चाहिँ सब पापी, आदममा पाप भएको मानिस, पाप सबै मानिसमा फैलियो, त्यो चाहिँ मृत्यु फैलियो। अनि जब ख्रीष्टमा चाहिँ हामीले रोमी 5:18 देखि 20 मा, 5को चाहिँ 18-20 मा हेऱ्यौँ भनेदेखि चाहिँ के थाहा पाउँदछ भन्दाखेरि यसैले जसरी मानिस एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डमा भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कारण कामले सबै मानिसहरूको निम्ति धर्मी ठहरिएको जीवन ल्याउँदछ।
अनि 19मा छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै नै गरी एकजनाको आज्ञाकारिताले सबैजनालाई धार्मिक बनाएको कुरा बनाए भनेर लेखेको छ। अनि यहाँ चाहिँ हामीले के भन्छ भने मानिसको पाप चाहिँ ख्रीष्टमा है। जब मानिस पाप गर्छ, त्यो व्यक्तिगतमा चाहिँ पाप हुन, पापी पनि व्यक्तिगत पाप पनि हुन्छ, तर येशूले ती सबै मानिसहरूको पाप आफ्नो शरीरमा बोकेर क्रुसमा लिनुभएको कुराहरू हामी थाहा पाउँदछौँ है। मैले यति नै भन्न चाहेँ। अनि सबै पाप येशूमा हालियो र उहाँले त्यसको दण्ड चुकाउनु भयो ताकि हामीलाई धार्मिकता दिन सकियोस् है। अनि आदमको पाप, म यहाँ छोटकरीमा भन्न चाहन्छु, आदमको पाप मानिसमा, हामी सबै पापी स्वभावको कारणले दोषी ठहरेका छौँ र त्यही दोषी ठहरेका चाहिँ मानिसलाई चाहिँ ख्रीष्टमा सबै पाप येशू हालियो र उहाँले त्यसको दण्ड चुकाउनु भयो ताकि हामी धार्मिकता दिन सकियोस् है। यही कुराहरू मैले यति नै भन्न चाहेँ। अब के कस्तो भन्नुपर्ने थियो पनि, अब ल मैले यहीँ राखेँ त। हाम्रो सर पनि जानुभयो क्या हो?
अब ग्रुप नम्बर 3 ले भन्नुहोस्, त्यसपछि जाने काम चाहिँ बल्ल हुन्छ।
सबैजनालाई जय मसीह।
जय मसीह।
हाम्रो ग्रुप नम्बर 3 को प्रतिनिधित्व गर्दै अलिकति हामीले डिस्कस गरेको कुरा साथसाथै 2 मिनटमा राख्न चाहन्छु। आदमको पाप मानिसमा र मानिसको पाप ख्रीष्टमा भन्ने विषयलाई हामीले यसो छलफल गर्दाखेरि आदम संसारको सबैभन्दा पहिलो मानिस, अनि त्यही मानिसद्वारा, त्यही मानिसलाई छल गरेर शैतानले पापमा फसायो अनि त्यो पापमा फसेको कारणले गर्दा र पहिलो मानिस भएको कारणले गर्दाखेरि संसारको सबै मानिसहरूमा पाप फैलियो। रोमी 5को 12देखि 18सम्म शीर्षकमै लेखिएको रहेछ। त्यहाँ शीर्षकमा के लेखेको छ भन्दाखेरि चाहिँ आदमद्वारा मृत्यु, ख्रीष्टद्वारा जीवन भनेर लेखिएको छ। त्यसको माथि टपिकमा नै त्यो ठ्याक्कै यहाँ मेल खायो। त्यो चाहिँ आदम पहिलो मानिस भएको कारणले गर्दाखेरि संसारमा जति मानिसहरू छ त्यो मानिसहरूमा चाहिँ पाप फैलियो। तर तल आएर मानिसको पाप ख्रीष्टमा भन्नुको मतलब चाहिँ ती सबै पापी मानिसहरूलाई जो पहिलो मानिसद्वारा संसारका सबै मानिसहरूमा पाप आएको थियो, त्यही पापी मानिसहरूको पापको खातिर पापबाट प्रायश्चित गरेर छुटकारा दिनको निम्ति येशू ख्रीष्ट संसारमा आइकन मानिस र परमेश्वर बिचको सम्बन्ध जसरी ब्रेक भएको थियो, त्यो जोड्नको निम्ति क्रुसमा आएर बलिदान हुनुभयो, अथवा मानिसहरूलाई पापबाट छुटकाराको निम्ति, छुटकारा दिनको निम्ति आउनुभएको कारणले गर्दा मानिसहरूको पाप बोकेर एउटा पाप प्रायश्चितको थुमाको रूपमा क्रुसमा बलिदान हुनुभएको कारणले गर्दाखेरि चाहिँ मानिसको पाप ख्रीष्टमा भनियो कि भन्ने हाम्रो बुझाइ भयो। पहिलो मानिसद्वारा संसारमा पाप आयो र अर्को पहिलो आदम भनिएको छ यहाँ, पहिलो आदमद्वारा पाप आयो र दोस्रो आदमद्वारा जीवन आयो भनेको चाहिँ सबै पापहरू एउटा आदमद्वारा मानिसहरूमा फैलियो भने त्यो सबै मानिसमा फैलिएको पापको अन्त्य चाहिँ येशू ख्रीष्टद्वारा भयो। त्यस कारणले गर्दाखेरि आदमको पाप मानिसमा र मानिसहरूको पाप चाहिँ ख्रीष्टमा भनेर हामीले बुझ्यौँ। धन्यवाद। जय मसीह।
हुन्छ, धन्यवाद र प्रधान सरलाई। र हामी सबैले छलफलमा सहभागी भयौँ। अनि तपाईँले अघि चित्रमा हेर्नुभयो कसरी आदमबाट हैन, सबै मानिसमा पापले प्रवेश गर्यो भने इम्प्युटेसन भनेको चाहिँ के हो? आदमको पापको कारणले गर्दाखेरि सबै मानिसमा पापले प्रवेश गर्यो भन्ने कुरा भन्नुभयो। अनि imputation of man's sins to Christ भनेको चाहिँ अनि कसरी सबै मानिसको पापले गर्दा चाहिँ निर्दोष येशू ख्रीष्ट पनि के हो, उहाँ पापै नचिन्ने व्यक्ति पनि पापी हुनुभयो भन्ने कुरा त सुन्नुभएको छ, होइन, बाइबलमा, होइन? पापै नचिन्ने व्यक्ति पनि के हो? पापी र पापी हुनुभयो भनेर भन्नुभएको छ। अर्थात् येशू ख्रीष्ट, होइन, जस्तै हामीले अघि तपाईँले भन्नुहुन्थ्यो, आदमको पापको कारणले गर्दाखेरि सबै मानिसहरू के भए? पापी भए। अनि सबै मानिसको पापको भार चाहिँ येशू ख्रीष्टमाथि लादियो र येशू ख्रीष्ट धर्मी हुनुभएको कारणले गर्दाखेरि के हो? येशू ख्रीष्टको धार्मिकता चाहिँ फेरि के गर्यो? हामीमाथि के अरे आरोपण गरियो, होइन? अब यसलाई मैले अर्को भाषामा भन्नुपर्दाखेरि आदमको पापले सबै मानिस पापी भए र येशू ख्रीष्टको धार्मिकताले के हो? सबै मानिसहरू धर्मी भए। अनि आदमले पापको सिरोपण गर्यो, होइन, इम्प्युटेसन अफ सिन भने ख्रीष्ट येशूले हामीमाथि के गर्नुभयो? इम्प्युटेसन अफ राइचियसनेस, होइन त, उहाँको धार्मिकता सिरोपण गरिदिनु भयो। अनि हाम्रो पाप चाहिँ वास्तवमा हामीले येशू ख्रीष्टमाथि राखेको कारणले गर्दाखेरि अथवा हाम्रो पाप चाहिँ येशू ख्रीष्टको कारणले गर्दाखेरि के हो? हामी धर्मी ठहरिएका हौँ भन्ने कुरा चाहिँ हामीले आजको पाठबाट बुझेका छौँ। हामी आजलाई हाम्रो क्लास यतिमै राख्न चाहन्छौँ र फेरि हामी के गर्नेछौँ? अर्को हप्ता हाम्रो क्लासमा हामी भेला हुनेछौँ है त।
एउटा कुरा, अघि हामीले यत्रो यो थ्योरीहरू पढ्यौँ, अनि यो थ्योरीले कहिलेकाहीँ हाम्रो झुटो शिक्षा हो कि भन्ने कुराहरूलाई ल्याउँछ कि ल्याउँदैन सर?
यो थ्योरीहरू हामीले पढ्नुको कारण चाहिँ के हो भन्दा थियोलोजी पढेको। थियोलोजी किन पढेको भन्दाखेरि तपाईँ र मलाई संसारमा कस्ता कस्ता किसिमका शिक्षाहरू आउँछन् भन्ने कुरा जानकारी प्राप्त गर्नको लागि पनि हो, होइन? अनि अहिले भर्खरै पढेको जुन थ्योरी छ, त्यो चाहिँ झुटो शिक्षा होइन, त्यो चाहिँ वास्तविक हो नि त। हामी सबै चाहिँ आदमको कारणले पापी भएको हो र हामी सबै चाहिँ के हो? ख्रीष्टको धार्मिकताको कारणले गर्दाखेरि धर्मी ठहरिएको हो। अनि यो अब theology is theology क्या, होइन? अब थियोलोजी नपढ्ने भए त गोस्पल मात्र सुन्दा भइहाल्थ्यो नि, होइन त? होइन? यसकारण थियोलोजी पढ्नुको कारण चाहिँ संसारमा कस्ता कस्ता किसिमका शिक्षाहरू छन् भन्ने कुरा जान्नको लागि। त्यसलाई फेरि चर्चमा गएर प्रचार नगर्नु होला है त। चर्चमा गएर प्रचार गऱ्यो भने त विश्वासीहरू त अलमल्ल पर्छन्। तपाईँले जान्नको लागि, तपाईँले सिक्नको लागि र कहिलेकाहीँ अगुवाहरूलाई तालिम दिन सकिन्छ, अगुवाहरूसँग कुराकानी गर्न सकिन्छ थियोलोजीको कुराहरू। तर साधारण विश्वासीलाई चाहिँ तपाईँले थियोलोजी पढाउनु भने पागल हुन्छ।
भनेपछि केही अगाडिको त्यो के अरे थ्योरीहरू चाहिँ त्यो
त्यो गलत थ्योरी पनि छ त्यहाँनिर।
गलत थ्योरीहरू हो भन्ने कुरा चाहिँ बुझिन्छ अब।
हजुर, गलत थ्योरी बुझ्नु पर्यो तपाईँले अब आफैले, होइन?
हजुर।
र अन्तिमको थ्योरी चाहिँ के हो?
त्यो चाहिँ सत्य थ्योरी।
अन्तिमको थ्योरी चाहिँ राइट थ्योरी हो। अनि अब तपाईँले अघि नै कुराकानी गर्दै गर्दा कसरी येशू ख्रीष्टले चाहिँ शैतानलाई चाहिँ के अरे फिरौती तिर्न सक्नुहुन्छ? येशू ख्रीष्टले शैतानलाई फिरौती तिर्नुभयो भने त शैतान र येशू ख्रीष्टको चाहिँ के हो? पावर सेम सेम देखिन्छ। अनि येशू ख्रीष्ट चाहिँ शैतानको अगाडि झुकेको देखिन्छ, होइन त? त्यसकारण उहाँले चाहिँ परमेश्वरको क्रोधलाई शान्त पार्नको लागि, परमेश्वरबाट आउन लागेको क्रोधलाई रोक्नको लागि के हो? ख्रीष्ट येशू चाहिँ क्रुसमा बलिदान भएर परमेश्वरको क्रोधलाई शान्त पार्नु भएको हो, होइन? परमेश्वरको क्रोधलाई शान्त पार्नु भएको हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो संसारको मालिक चाहिँ को हो? शैतान हो। अनि हामी चाहिँ के अरे एकपल्ट शैतानको दासत्वमा पनि थियौँ नि, होइन? अनि फेरि अर्को बुझ्नुपर्ने कुरा चाहिँ संसारको मालिक शैतान भए पनि सबैको मालिक को हुनुहुन्छ? परमेश्वर। कुरा बुझ्नुभयो नि? सबैको मालिक चाहिँ परमेश्वर। यसकारण सबैको मालिकलाई चाहिँ के गरिएको हो? फिरौती तिरिएको हो। ल, हुन्छ, धन्यवाद। धेरै प्रश्न गर्नुभयो, राम्रो प्रश्न गर्नुभयो। हामी अब अर्को हप्ता भेटौँला। अब अर्को हप्ता दसैँको तपाईँहरूको कार्यक्रम छैन भने चाहिँ केही कार्यक्रम छ भने तपाईँले पहिल्यै खबर गर्नु होला, हामी क्लासलाई फेरि एक्सटेन्ड गर्न सक्छौँ। अर्को पालि त ठ्याक्कै हाम्रो के पर्छ, सोमबार त ठिकै छ होला, बिहिबार चाहिँ दसैँको टिका ठ्याक्कै पर्छ होला है।
हजुर।
अनि त्यो दिन चाहिँ हामी क्लास नगरौँ होला, कार्यक्रम तपाईँको मण्डलीमा कार्यक्रम होला, हाम्रो पनि मण्डलीमा कार्यक्रम छ, हामीले सिन्धुली जानुपर्ने छ, यसकारण अब त्यहाँ गएर फेरि राति थाकिएको हुन्छ होला, यसकारण सोमबार चाहिँ हाम्रो क्लास हुन्छ, बिहिबार चाहिँ क्लास हामी गर्दैनौँ ल।
हुन्छ सर।
ओके, सबैलाई गुड नाइट, जय मसीह, see you again.
Thank you.
जय मसीह, गुड नाइट।
See.